फेरि पनि अब हामी सेक्टर सब इन्डेक्सतिर चाहिँ अगाडि गइहालौँ। के छ त सब इन्डेक्सतिर भनेर सबभन्दा सुरुमा इन्भेस्टमेन्ट सेक्टरबाट हेर्ने हो भने बलियो हाम्रो यो च्यानलको अप्पर रेन्जलाई break, retest, liquidity, bounce back, अघिल्लो हाईलाई ब्रेकआउट र अघिल्लो जुन विकहरू फर्मेसन भएको अवस्था थियो यसलाई पनि ब्रेक दिँदै अगाडि बढिसकेको छ। अहिलेको लागि अराउन्ड 120को टार्गेट राखेर अगाडि बढ्नु होला। भोल्युम पनि म्यासिभ भएको कारणले गर्दाखेरि लगभग 120देखि 25को रेन्जभन्दा अघिल्लो एउटा इम्पोर्टेन्ट बलियो रेसिस्टेन्सको रेन्जसम्म चाहिँ मार्केटले स्पाइक लिन सक्छ भनेर हेर्नु पऱ्यो। डराउनु पर्ने केही पनि छैन। ओभरअल भोल्युम स्ट्रेन्थमा पनि हेर्ने हो भने 65% of the volume आज बाइङ साइडमा देखिन्छ। सो डोमिनेन्स बायरको छ। Investment sector can be better option अहिलेको लागि, फ्रेस इन्ट्रीको लागि पनि त्यसरी हेर्नु होला। अब इन्भेस्टमेन्ट सेक्टर पछि के छ त अर्को सेक्टर ब्याङ्किङ, सरी ल डेभलपमेन्ट ब्याङ्क आइहाल्यो। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने पनि अब बलियो रेसिस्टेन्समा छौँ, अघिल्लो हाईको रेन्जमा हल्का चनाको चाहिँ हुनुपर्ने छ 6300को एरियामा, तर मेरो विचारमा लगभग ब्रेक गर्छ होला किनभने भोल्युम पनि राम्रो छ। अब मोमेन्टम पनि कमर्सियल ब्याङ्क, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क होइन, फाइनेन्स, माइक्रो फाइनेन्स यिनीमा राम्रै छ अहिले हाम्रो फाइनेन्सियल सेक्टरमा। सो that हाम्रो ओभरअल टार्गेट लगभग लगभग यही 6700तिरकै राखेर अगाडि बढ्न सकिन्छ है। अघिल्लो हाई चाहिँ ब्रेक गर्ने सम्भावना बढी छ। अरू राम्रो छ डेभलपमेन्टमा पनि इन्ट्री गर्नको लागि चाहिँ राम्रै छ। अझै इन्ट्रीको लागि भन्दा पनि होल्ड गर्नु भएको छ भने सेलिङको लागि हेर्नु होला, इन्ट्रीको लागि चाहिँ ब्रेकआउटकै वेट गर्दा बेस्ट हुन्छ। कमर्सियल ब्याङ्कको त लगभग लगभग 1720कै टार्गेट हो हाम्रो। यो एरिया फर्स्ट टार्गेट 1610 ब्रेक गर्छ भने यहाँनिर जुन हामीले हिजो स्ट्राटेजी बनाएका थियौँ त्यही नै हो। भोल्युम राम्रो छ अल्टिमेटली। अब रिसेन्ट होइन हाई फर्मेसन गर्दै अगाडि बढिरहेको छ। सो र डब्लुको यो नेकलाइन पनि ब्रेक गरेपछि भोल्युममा स्पाइक छ भने ब्याङ्किङमा पनि मोमेन्टम एकदमै पोजिटिभ भन्ने हामीले बुझ्न सकिन्छ। कमर्सियल ब्याङ्क पछि हाम्रो फाइनान्स सेक्टर एकचोटि हेरिहालौँ के छ त। फाइनान्समा पनि च्यानल यो trend line breakout, retest, volume, liquidity, spike, अघिल्लो हाई ब्रेकआउट र बलियो रेसिस्टेन्समा पनि राम्रै भोल्युम सहित चाहिँ घमासान चल्दैछ भन्ने इन्डिकेसन हो। इन्ट्री गर्ने हो भने बढीमा चाहिँ लगभग 2850सम्मको टार्गेट राखेर अगाडि बढ्दा चाहिँ राम्रै छ। फाइनेन्समा पनि 52 विकको लो पोइन्टतिरबाट स्पाइक लिँदैछ, मोमेन्टम राम्रो छ, बुलिस अब मार्केटै बुल जान्छ जस्तो सिनेरियो नै छ। सो that फाइनेन्समा चाहिँ ट्रेड अपर्च्युनिटी छ जस्तो लाग्छ है मलाई चाहिँ अहिलेको सिनेरियोमा। पार्सियल इन्ट्री गर्दा ठिकै हो। होटेल एन्ड टुरिज्म सेक्टरमा के छ त? बलियो रेसिस्टेन्समा फेरि पनि इन्ट्री गरिसकेको छ कि बाइङको लागि वेट गर्नु होला। 7340को एरिया ब्रेक हुन जरुरी छ होइन। यो एरियामा फेरि पनि गएर यस्तो खालको rejection, shooting star, candle formation भइदिन्छ भने चाहिँ हजुरले सेलिङको लागि हेर्नुपर्ने हुन्छ। इन्ट्रीको लागि चाहिँ वेट एन्ड वाच भन्ने नै इन्डिकेसन मैले बुझ्छु होटेलमा चाहिँ अहिलेको सिनेरियोमा। अब होटेल एन्ड टुरिज्म पछिको सेक्टर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के छ त हेरिहालौँ। म्यासिभ च्यानल सहित ब्रेकआउट, हिजो च्यानलमा इन्ट्री गरेको थिएँ, इन्ट्रीको लागि ठिकै छ भनेर हामीले चर्चा कन्क्लुजन डिराइभ गरेका थियौँ हिजो। र आज त विथ भोल्युम नै च्यानलको अप्पर रेन्जसम्म पुगिसकेको छ र माथिल्लो कन्फ्लुएन्सको रेन्जमा छ। हल्का सेलिङ अथवा भनौँ यस्तो खालको इन्डिसिजन क्यान्डल यहाँनिर फर्मेसन हुनसक्छ, त्यो नहुने कुरा भएन है, डराउन भएन। यो एरियामा हल्का फल हुन्छ भने पनि इन्ट्रीको लागि राम्रो छ अझै पनि। हाइड्रोमा के छ त? आज त निकै राम्रो स्पाइक लिएको अवस्था छ, अघिल्लो हाईलाई नेक लाइनलाई ब्रेकआउट दिँदै अगाडि बढिसकेको छ। सो that अबको लागि हेर्ने हो भने अराउन्ड 3900सम्मको टार्गेट मजाले अचिभेबल हामीले देख्न सक्छौँ अहिलेको रेन्जमा चाहिँ। यहाँसम्मको टार्गेट मजाले राखेर अगाडि बढ्दा भयो हाइड्रोमा पनि। आज पनि 51% ओभरअल 37बाट 44, 51, 51 भनेपछि ओभरअल्ली एसेन्ड नै भइरहेको छ। सो मोमेन्टम त बुलिस भनेर हामीले बुझिहाल्छौँ यहाँबाट पनि। अब हाइड्रो पछिको भनेको ट्रेडिङ सेक्टरलाई पनि एकचोटि हेरिहालौँ। ट्रेडिङमा त च्यानलको अप्पर रेन्जमा छौँ, सेलिङकै जोनमा छौँ, इन्ट्रीको लागि हतार नगर्नु होला भन्छु ट्रेडिङको लागि चाहिँ स्पेसिफिकल्ली। र ट्रेडिङ पछि लाइफ इन्सुरेन्समा के छ त? इन्सुरेन्स सेक्टरमा पनि राम्रो छ है। बुलिस मार्केटको लागि टार्गेट गरेर, ओभरअल बुलको लागि टार्गेट गरेर लगभग 6-7 महिना एक वर्षको टार्गेट गरेर अगाडि बढ्ने हो भने life insurance, non life insurance, commercial bank यी सेक्टर चाहिँ अलिकति बढी प्रायोरिटीमा राख्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ है। विशेष गरी पनि यो लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्समा अझै पनि अलिक त्यस्तो स्पाइक लिइसकेको छैन। सो तल्लै रेन्जमा छ प्राइस पनि, हेर्दा बेटर नै हुन्छ। नन लाइफमा जाउँ त्यसो भए नन लाइफमा त हिजो स्पाइक थियो, एरिया ब्रेकआउट र आज माथि गइसकेको छ। अराउन्ड 13,700सम्म त मजाले अचिभेबल नै देख्न सक्छौँ। अब अहिले भनेको पैसा छ किन्ने, होइन भने होल्ड गर्ने, यो बेलामा छौँ कि हामी। यस्तो राम्रो स्पाइक भोल्युम छ, यस्तो मोमेन्टम छ, नीतिगत स्पष्टता हामीले पाइरहेका छौँ होइन, लचकता अप्नाइएकै छ। अब सरकार पनि अब अराउन्ड स्थिर नै भन्न सक्छौँ हामीले होइन, यताउता अलिअलि त अब कुर्सी हल्लिरहेछ तर होइन सस्टेन नै छ। सो कुर्सी हल्लिएको पनि छैन अहिले लेटेस्टमा। सो माहौल पनि सब नेगेटिभ केही पनि छैन कि है, नेगेटिभ केही नहुनु भनेकै पोजिटिभ त हो, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, नन लाइफमा पनि इन्ट्री गर्दा राम्रै हो। माइक्रो फाइनान्स अहिलेको हट सेक्टर के छ त? ल च्यानल ब्रेकआउट दिइसकेको छ। म त हल्का रेसिस्टेन्स फेस गर्छ कि यस्तो बलियो रेसिस्टेन्स थियो भनेर सोचेको थिएँ, आज चाहिँ हल्का अलिकति सेलिङ आउँछ कि भनेर, तर आज पनि देखेन। झन् बाइङ मोमेन्टम एग्रेसिभली बढेको छ, 65% अफ the volume बायरको स्ट्रेन्थमा छ भनेपछि त योभन्दा राम्रो के हुनसक्छ माइक्रोको लागि भने है। लगभग भनेपछि 5600सम्मको टार्गेट राखेर अगाडि बढ्ने भने माइक्रो फाइनेन्समा पनि 5600 700सम्मको टार्गेट मजाले अचिभेबल हामीले देख्न सक्छौँ। होल्ड गरेर बस्नु भएको छ भने सेल चाहिँ नगर्नु होला अहिलेको बेलामा चाहिँ माइक्रो फाइनेन्स स्पेसिफिकल्ली होइन। अब रेसिस्टेन्समा भनेर हिजो सेल गरेका थियौँ, आज सुरुवातीमै हेर्दा सेल गरिदिनु भयो अथवा यस्तो बेलामा सेल गरिदिनु भयो भने रिइन्ट्री गर्नु भयो, मार्केट राम्रै छ त, अझै बाँकी छ है। सो रिइन्ट्रीको लागि हेर्दा भयो है त। ल ठिकै छ। अब त्यसको सेक्टर हामीले लगभग सबै नै हेऱ्यौँ जस्तो लाग्यो। सरी, आजको दिन हाम्रो 5% जति भएको सेक्टर त हेर्न बाँकी नै छ अदर सेक्टर। ल यसले पनि बलियो रेसिस्टेन्सलाई लगभग ब्रेक गरिसक्यो जस्तो देखिन्छ होइन। अब 2500 नै ब्रेक गर्नुपर्ने हो ब्रेकआउटको लागि, तर अराउन्ड बुलिस मार्गोजको यतिको फर्मेसन हो यति भोल्युमलाई हामीले ब्रेकआउटै मान्न सक्छौँ। सो यसमा पनि अब यो ट्रेन्डको यो ठुलो च्यानलको चाहिँ टार्गेट राखेर अगाडि बढ्दा भयो। च्यानल त त्यस्तो फर्मेसन भएको छैन, तर यही ट्रेन्डलाई टार्गेट राख्ने हो भने अराउन्ड 2710सम्मको चाहिँ हामीले टार्गेट राखेर अगाडि बढ्न सक्छौँ है। 58% भनेपछि ओभरअल डोमिनेन्स अदर सेक्टरमा पनि बाइङ साइडतिरै हामीले देख्न सक्छौँ, बायर्सकै देख्न सक्छौँ भनेपछि पोजिटिभ छ अदर सेक्टरमा त। ल ठिक छ, हजुर ठिकै छ, राम्रो छ सेक्टर वाइज पनि सिनेरियो।